कहिले सोच्नु भएको छ, एउटी महिलाले आफ्नो जीवनमा कतिवटा भूमिका निभाउँछिन्? कहिले छोरी, कहिले बुहारी, कहिले श्रीमती, कहिले आमा, घरको व्यवस्थापक, गृहिणी, व्यवसायी, जागिरी। एउटै जीवनमा यति धेरै भूमिका र ती सबै जिम्मेवारी इमान्दारिताका साथ निभाइरहेकी हुन्छन् र अरू सबैको खुसी, स्वास्थ्य, भविष्य र आवश्यकताको ख्याल राख्दा राख्दै धेरैजसो महिलाले चाहिँ एउटा कुरा पनि बिस्तारै बिर्सिन थाल्छिन्। उनी आफै पनि एउटा व्यक्ति हुन्, जसको आफ्नै सपना, आफ्नै चाहना र आफ्नै खुसी पनि छन्। जब एक दिन आफ्ना लागि बाँच्न खोज्छिन्, ऐनामा हेर्दा कपाल सेतो भइसकेको हुन्छ, ऊर्जा पहिले जस्तो हुँदैन, स्वास्थ्यले पनि साथ दिन छोड्न थालिसकेको हुन्छ। त्यति नै बेला जीवनले फेरि अर्को नयाँ जिम्मेवारी थपिदिन्छ, हजुरआमा बन्ने नयाँ अध्याय, होइन? हिजो हामी भट्टचनका तोइसाहरू अर्थात् बुहारी टोली चाहिँ बसन्तपुरमा भेट्यौँ। हामीले कुनै ठुलो कार्यक्रम गरेका थिएनौँ, केही पनि मन खोलेर गफ गऱ्यौँ, सँगै हाँस्यौँ, स्वादिलो नेवारी खाजा खायौँ, केही तस्बिर खिच्यौँ, होइन? तर ती केही घन्टाले एउटा कुरा फेरि सम्झायो, महिलाले अरूको लागि मात्र होइन, आफ्ना लागि पनि बाँच्नुपर्छ। हामीमध्ये धेरैलाई लाग्छ, म एक दिन आफ्ना लागि बाहिर निस्केँ भने घर कसरी चल्ला? तर सत्य अलि फरक छ है। हामी एक दिन बाहिर जाँदा पनि घर चलि नै रहन्छ। र जीवनको अर्को गहिरो सत्य त अझ यही हो, एक दिन हामी यो संसारमा नरहने दिन पनि आउँछ। तर त्यो बेला केही समय सबैलाई पीडा हुन्छ, तर बिस्तारै जीवन फेरि आफ्नो लयमा फर्कन्छ। हाम्रा आफ्ना मानिसहरूले पनि परिस्थितिसँग बाँच्न सिक्छन्। यसको अर्थ हाम्रो माया वा योगदान सानो भन्ने पनि होइन, होइन? यसको अर्थ केवल यति हो कि जीवन कसैका लागि पनि रोकिँदैन। जीवनको नियम नै यही हो। त्यसैले परिवारलाई माया गरौँ, जिम्मेवारी इमान्दारिताका साथ निभाऔँ, तर त्यसको बीचमा आफूलाई हराउन भने नदिउँ। आफ्नो स्वास्थ्यको ख्याल गरौँ, आफ्नो रुचिलाई समय दिउँ, साथीहरूसँग भेटौँ, घुमौँ, हाँसौँ, नयाँ सम्झनाहरू बनाऔँ, होइन? किनकि हामी केवल कसैकी छोरी, बुहारी, श्रीमती, आमा वा हजुरआमा मात्र होइनौँ, हामी आफ्नै जीवनको मुख्य पात्र पनि हौँ। त्यसैले सबै भूमिका इमान्दारिताका साथ निभाउँदै आफ्नो जीवन पनि मनभरि बाँचौँ है त साथीहरू।